अहिले तपाईँको एकदम नजिकको साथीको हो?
मेरो सबैभन्दा नजिकको साथी सुमन कोइराला दले दाई।
कति टाइमदेखि?
हामी त धेरै टाइमदेखि हो, भद्रगोलमा भेट भएको हाम्रो होइन।
अनि साथी भन्यो भने तपाईँको सुमन कोइराला हो?
साथी धेरै हुनुहुन्छ मेरो, मन मिल्ने, सबैभन्दा मन मिल्ने। अनि अब काम पनि एउटै भयो नि त, काम पनि एउटै, दुईजनाको गफ पनि मिल्ने, दुईजना भएपछि जे होस् हामी रमाइलो मान्छौँ क्या होइन। धेरै कुराहरू प्लानिङ हुन्छ, गफ, अब काम चाहिँ भएको छैन, प्लानिङ हुन्छ, कुरा हुन्छ है, कुरा हुन्छ, दुःख सुख साटिन्छ। एउटा तपाईँहरूले सबैले चिन्ने सुमन कोइराला दले दाइ। अनि अर्को मेरो साथी दाई भनेको हाम्रो हरिश निरौला कक्रोच। अनि अर्को मेरो जयराम बडाल भन्ने दाई हुनुहुन्छ। धेरै हुनुहुन्छ, मेरो विशाल त्रिपाठी भन्ने भान्जा हुनुहुन्छ।
एकदमै त्यो दुःख सुख साट्ने, केही भयो भने परिहाल्ने भन्ने खालको साथीहरू हुन्छ नि, त्यस्तो साथीहरूको चाहिँ रोल के हुँदो रहेछ लाइफमा?
दुःख सुख साट्ने हो हुन्छ नि, अलिकति काहीँ केही हतारिँदैछु भने एउटा नहतारिकन आनन्दले त्यो एउटा दुर्घटनाबाट बच्न पाइन्छ। दुर्घटना त ठुलो सानो जुनसुकै पनि हुनसक्छ नि। अलिकति धैर्य गर्न सिकेपछि त फ्लो पक्रिन सकिन्छ बिस्तारै, डिसिजन आनन्दले लिन पाइन्छ, सोचेर लिन पाइन्छ, त्यो काम राम्रो हुन्छ। अर्को मेरो एकदम मिल्ने साथी सञ्जय गौतम भन्ने हुनुहुन्छ, यहाँ रानी पोखरीमा हुनुहुन्छ, असी साहब हुनुहुन्छ एकजना मेरो पुरानो सबैभन्दा साथी। म पनि कलाकारिता पेसामै थिएँ, तर जे होस् कलाकार बन्छु भनेर आएको मेरो पुरानो साथी उहाँ। भोलि यो पोडकास्ट हेर्दै गर्दाखेरि मेरो नाम चाहिँ छुट्याएछ भन्छ भनेर भनिदिइहालेको। ऊ पनि एकदम रमाइलो मान्छे। जो सबै साथीहरू मेरो भने नि अघि तपाईँलाई, म धेरै साथीहरू बनाउने मान्छे हो, अनि मेरो धेरै साथी छन्, अनि म दुःख सुख साट्ने भनेको चाहिँ मैले यो नाम लिएकै साथीहरू हो।
यस लाइफमा एकदमै राम्रो रोल चाहिँ भइरहेकै हुन्छ साथीहरू।
डिसिजन आफ्नो, तर सल्लाह त लिन पाइयो नि त, फेरि सल्लाह राम्रोसँग दिने साथीहरू हुनुहुन्छ। मेरो कमेडीको यतापट्टिको साथीहरू पनि प्रायः अब त्यस्तो कोहीसँग नराम्रो छैन अनित सर मेरो भनेको, म प्रायः सबै कुराहरू खुलेर सबैलाई नै सेयर गर्छु। मेरो सुमन कार्की, म्याक्सम गौडेल होइन, यतापट्टिको साथीहरू, कैलाश कार्की एकदमै धेरै सहयोग गर्ने मेरो प्यारो भाइ साथी होइन, धेरै छ क्या। अब कमेडियन सेक्टरको प्रायः प्रायः सबै छ, यता हाम्रो टिमभन्दा बाहिरको भाइहरू पनि हुनुहुन्छ होइन, मेरो साथीहरू नै हो भाइहरू। त्यो भएर साथी नै साथी भएको मान्छे हो भरतमणि त।
ओके, साथी धनी।
साथी धनी हो, लास्ट धनी हो, साथी धनी।
ओके, जस्तो करियरको यो खालको पोइन्टहरूबाट अगाडि बढिरहँदा एकदम परिवारको रोल चाहिँ कस्तो हुँदो रहेछ?
परिवारको रोल त सपोर्टिभ भएन भने त बोक्रा उक्किहाल्छ नि। परिवारको रोल जहिले सपोर्टिभै हुन्छ, हुनैपर्छ क्या खासमा। के अब पेसै छोड्नु पऱ्यो तपाईँको? यो 10 to 5 भन्ने हुँदैन होइन त, कतिखेर फुर्छ कतिखेर के हुन्छ होइन, रात घाम लागिरहेछ भरे भरे गर्छु भन्ने हुँदैन यसमा। जतिखेर दिमागमा एउटा जली मुडमा हुनुपर्छ कमेडियनहरू त, राइटरहरू त होइन। रमाइलो रमाइलो कुरा सोच्न त तपाईँ एकदम खुसी हुनुपर्छ। खुसी कहाँबाट मिल्छ? परिवारबाट मिल्छ। परिवारले राम्रोसँग साथ सपोर्ट दियो भने न ऊ खुसी हुन्छ, आनन्द हुन्छ। केही कुरा तनाव अभियसली हुन्छ, जिम्मेवारी हुन्छ, तर वाहियात बेकारको तनावभन्दा जिम्मेवारी पनि निभाउँदै गर्ने, तर कामप्रति पनि फोकस गर्ने। त्यो फोकस गरेको पनि परिवारले देखिदिन्छ, अनि देखेपछि मात्रै भरतमणि जस्तो आनन्दले हिँड्न पाइन्छ भन्ने लाग्छ है। सानो कुरो। परिवारको सबैलाई, जस्तो हाम्रो टिममा भएको परिवारको सबैले सबैलाई नै सपोर्ट गरेको होला, नत्र भने त गाह्रो हुन्छ क्या, खुसी हुनै गाह्रो हुन्छ।
पसिबल त्यति सजिलो छैन।
छैन नि, खुसी हुन गाह्रै छ नि खासमा। के कारणले खुसी हुने भन्ने पनि त हुन्छ नि त लाइफमा होइन।
डेफिनेटली।
कति मान्छेले स्ट्रगल गरिरहेको हुन्छन्, दुःख गरिरहेको हुन्छन्, भने यस्तो भएकै हुँदैन भएकै हुँदैन, अनि त्यहीबाट त अनि फ्रस्ट्रेसन स्टार्ट हुने होइन, टेन्सन हुने, फ्रस्ट्रेसन हुने, एन्जाइटी हुने, डिप्रेसन हुने, त्यही एक्सपेक्टेसन मिट हुँदैन होइन, सोचेको लेभलमा आफू पुगेको हुँदैन। अनि फेरि पछाडि फर्केर हेरिँदैन नि त आफूभन्दा मुनिको मान्छेलाई, अगाडिको मान्छेलाई मात्रै हेरिन्छ होइन। अनि कम्पिटिसनको भावना हुन्छ त्यहाँ, इगो, त्यो इगो पनि इन्भल्भ हुन्छ त्यहाँ।
आफैभित्र क्लास हुन्छ।
त्यो भएपछि त गाह्रो हुन्छ। त्यही भएर मलाई चाहिँ परिवारको एकदमै ठुलो सहयोग छ अहिलेसम्म। आनन्दले तेरो इच्छा लागेको काम आनन्दले गर भन्नुहुन्छ ड्याडी मम्मीले, अनि भाइ बहिनीको सबैजनाको सपोर्ट छ, त्यही हो।
च्यालेन्जेस चाहिँ के छ मेजर आजको दिनमा? काम गर्दाको च्यालेन्ज, तपाईँको फिल्डको च्यालेन्ज?
आफैसँग कम्पिटिसन छ, च्यालेन्जै त्यही हो क्या।
त्यही नै हो।
म अब अझै राम्रो कसरी बन्ने, च्यालेन्जै त्यही हो। अर्को जस्तो बन्यो भने आफू बिर्सिन्छ, हेर्नु म को हो भन्ने नै बिर्सिन्छ। त्यो जस्तो बनिनु पऱ्यो भने त्यो जस्तो हुन खोजिन्छ। त्यो भनेको त आफ्नोपन हराउनु पनि हो, अनि आफ्नो डेस्टिनेसन पत्ता नलगाउनु पनि हो। आफ्नो उद्देश्य नभएको मान्छेले नै अर्कालाई फलो गर्छ अनि अर्को जस्तो बन्न खोज्छ। फलो गर्न त पाइयो, तर बन्न खोज्न त आफू जस्तै बन्नु पऱ्यो नि त, होइन? त्यो भएर कम्पिटिसन त्यही हो सर, च्यालेन्जै त्यही हो। आफू म अझै राम्रो कमेडियन कसरी बन्ने होला भन्ने पिर नै हो।
अच्छा, आजको दिनमा नेपालमा एउटा राम्रो लाइन समातेको जस्तो तपाईँहरू जस्तै कमेडियन भयो भने लाइफ इजिली सस्टेन हुन्छ?
सर्भाइभ चाहिँ हुन्छ। सर्भाइभ चाहिँ हुन्छ। कस्तो छ भने नि तपाईँको, हामी त कस्तो भने समाजमा अलिक हाम्रो के भन्छ कल्चर अलिक फरक छ नि त। भाइ बहिनी ड्याडी मम्मी सबैजना एउटा संयुक्त परिवारमा बस्ने, अथवा चाहिँ तपाईँको अहिले नेपाली समाजको परिवार हेर्ने हो भने एक घरको एकजना मान्छेले कमाइरहेछ भने तिन चारजनालाई पुर्याउने। मेरो त छैन भनेको म तर सँगै बस्न रुचाउँछु नि त। विदेशको जस्तो 18 वर्ष पुगिसकेपछि सेपरेट सेपरेट बस्ने त रुल्स त छैन नि त।
मैले कमाएको मै खान्छु
भन्ने छैन, आफूले कमाएको आफू भन्ने छैन। सबैको परिवारभित्रको सबै सदस्यको राम्रो होस्। मेरो भाइ आफै पनि जब गरिरहेछ, बहिनीको त अघि भने बहिनी ज्वाइँ राम्रैसँग बसिराख्नु भएको छ बाहिर, होइन? ड्याडी मम्मीले पनि भर्खरैसम्म रेस्टुरेन्ट गरिराख्नु भएको थियो, अहिले त्यो रेस्टुरेन्ट छोडेर हामी अहिले रेस्टुरेन्टको प्लानिङमै छौँ, यहाँ काठमाडौँमै हुनुहुन्छ। हामी त गर्छौँ। भन्न खोजेको म कसरी खुसी हुने, परिवारलाई कसरी खुसी बनाउने भन्ने चिज मात्रै हो क्या। सर्भाइभ चाहिँ कलाकारिताको माध्यमबाट हुन सकिन्छ, तर अथाह पैसा कमाएर सबैलाई चाहिँ रुझाउन सकिँदैन क्या।
विलासी छैन।
विलासी त छैन त्यस्तो। विलासी हुनलाई होला पनि है, फेरि अब सिनियर आर्टिस्टहरू हेर्दा हुनसक्छ, किनभने हामी त स्ट्रगलै गरिरहेछौँ नि त, कन्टिन्यू दिनानुदिन स्ट्रगल चलिरहेछ। जस्तो आदरणीय मोहन महजोडी, मदन कृष्ण श्रेष्ठ, हरिवंश सरहरूको होला, होइन? आदरणीय किरण केसी सरहरू, शिवहरि सर, राजाराम पौडेल सर, मनोज गजुरेल सर, होइन, सन्दीप दाई, जितु दाई, उहाँहरूको होला है फेरि।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँहरूले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनुको लागि, हामीसँग जोडिरहनुको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.